बस्नुपर्ने बाध्यता नै दास प्रथा हो। के हुन्छ भने मानिसबाट, मालिकबाट लिएको ऋण नतिर्ने, लिएको ऋण नतिर्ने, लिएको ऋण नतिर्ने जीवनभरि दास भई बस्नुपर्ने अवस्था बाध्यता नै दास प्रथा हो। जीवनभरि मालिकबाट लिएको ऋण नतिर्ने जीवनभरि दास भई बस्नुपर्ने बाध्यता नै दास प्रथा हो। बाध्यता नै दास प्रथा हो। दास प्रथा हो। यसको मतलब के हुन्छ भने कुनै कुनै गाउँमा के हुन्छ भने धेरै गरिब मान्छे बसोबास गर्छ। अब मानौँ कि कुनै कुनै मान्छेलाई खानको लागि पैसा हुँदैन, के अरे जीवन चलाउनको लागि पैसा हुँदैन। अब त्यसो बेला त्यसले के गर्छ भने अब धनी मान्छेको घर जान्छ। त्यहाँ गएर के गर्छ भने अब आफूले त जीवन चलाउन सक्दैन, अब चलाउनको लागि के चाहिन्छ भने पैसा त चाहियो नि। त्यसै कारणले अब धनिक मान्छेले कुनै कुनै हुन्छ त्योसँग के गर्छ भने पैसा लिने गर्छ। भन्छ के भन्छ भने म हजुर तपाईँलाई म तपाईँको पैसा दिने गर्छु, एकछिनको लागि दिनु, म फेरि लौटाइदिन्छु। त्यो भनेर के गर्छ भने पैसाहरू लिने गर्छ। कुनबाट? मालिकबाट। माने कि राजबाट। एउटा राज थियो, राजा थियो, राजा एउटा नोकर, एउटा राजा थियो, एउटा नोकर थियो। के हुन्छ भने यो राजासँग त अब धेरै पैसा हुन्छ। के हुन्छ भने धेरै पैसा हुने गर्छ। त्यसबाट के हुन्छ भने अब यो राजासँग धेरै पैसा हुन्छ। अब यो नोकर जुन छ नि, नोकर के गर्छ भने आफ्नो मजबुरीको कारणले त्यो राजाको घरमा काम गर्ने गर्छ। किनकि त्यसको बालबच्चा, त्यसको केटाकेटीहरू, बुढाबुढीहरू धेरै सबै परिवारहरू हुन्छ। त्यो परिवार चलाउनको लागि त पैसा चाहियो नि। त्यो पैसा कहाँबाट आउँछ? अब त्यही पैसा लिनको लागि कहाँ जान्छ? राजाको घर जान्छ। अब त्यहाँ गएर के हुन्छ भने पैसा माग्ने गर्छ कि हजुर मलाई यति पैसा दिनु, मेरो बालक, मेरो बुढाबुढी, मेरो केटाकेटी, मेरो छोराछोरी सबै भोके भएर बसिरहेछ। त्यो अब माग्छ, ती कुरा भनेर माग्ने गर्छ कि मलाई यति पैसा दिनु, म पछि फेरि म लौटाइदिन्छु, फिर्ता गरिदिन्छु।
भनेर के गर्छ भने माग्ने गर्छ। अब माग्ने गर्छ भने त्यो बेला त्यो के गर्छ नोकरले माग्ने बेला अब राजालाई धेरै धेरै कुरा भन्ने गर्छ कि म यति गर्छु, यो गर्छु, हजुरको पैसा चुकाएन भने म जुन काम भन्छ भने त्यो काम गर्न हाजिर हुन्छु। त्यो भनेर के हुन्छ भने राजालाई भन्ने गर्छ। अब त्यो कुरा सुनेर राजाले पनि के गर्छ भने अब यो नोकरलाई पैसा दिइहाल्छ। राजाले के सोध्छ भने अब पैसा दिएन भने हाम्रो राज्यमा धेरै कामहरू छ, त्यो काम गरिहाल्छ। अब पैसा तिर्दैन भने त त्यो कामको लागि त मान्छे चाहियो, त्यो काम गरिहाल्छ। अब हाम्रो अन्डर मेरो अन्डरभित्र काम गर्छ। अब त्यो सोचेर के गर्छ भने राजाले नोकरलाई पैसा दिइहाल्छ। अब पैसा दिइहाल्छ भने अब नोकरले त आफ्नो पैसा त्यो पैसा लिएर नोकरले आफ्नो पुरै काम गर्ने गर्छ। अब त्यो काम गरेपछि कुछ दिन बित्दै बित्दै के हुन्छ भने अब पैसा दिनु पर्यो। अब पैसा कहाँबाट आउँछ? अब त्यो पैसा चुकाउन सकेन। अब त्यो पैसा चुकाउन सकेन, त्यस बेला के हुन्छ भने अब राजाले फेरि सोध्छ ए हजुर राजा साहेब, तपाईँको त अब पैसा मैले चुकाएन, किनकि मसँग धेरै त्यो खर्च बढ्यो, किनकि मेरो परिवारहरू छ, मेरो धेरै बुढाबुढी छ, यो सबैलाई पालन पोषण गर्नको लागि सबै पैसा खर्च भयो। अब के भयो भने म चुकाउन सक्दैन। त्यस बेला के गर्छ भने राजाहरूले कि यो नोकरले चाहिँ केही होइन, अब तिम्रो पैसा तिमीले चुकाएन भने म आफ्नो राज्यमा तिमीलाई काम गर्ने दिन्छु। अब त्यो काम गर्दा हाम्रो पैसा चुकाऊ, अब चुकाउँदैन भने अब तिमीलाई केही उपाय छैन, अब त्यो काम गर। त्यसै बेला के गर्छ भने अब नोकरले जीवनभरि जतिसम्म पैसा नचुकायो भने दास बनेर पैसा चुकाउने गर्छ। त्यो चुकाउनलाई के गर्नुपर्छ? दास बन्नुपर्छ। के गर्नुपर्छ? दास। दास भने के हो थाहा छ? त्यसको खुट्टा दबाउने, त्यसको जुन काम मिल्छ, राजाले दिएको काम जुन हुन्छ त्यो काम दास बनेर गर्नु पर्यो। त्यसलाई के भन्छ भने मालिकबाट लिएको ऋण नतिर्ने जीवनभरि दास भई बस्नुपर्ने बाध्यता नै दास प्रथा हो। अब त्यसको त कुरा समझ्यौँ। त्यसपछि के हुन्छ भने अर्को के छ भने नेपालमा दास प्रथाको उन्मूलन गर्ने घोषणा चन्द्र शमशेरले गर्ने घोषणा चन्द्र शमशेरले नेपालमा दास प्रथाको उन्मूलन गर्ने घोषणा चन्द्र शमशेरले के गर्यो भने विक्रम सम्वत 1981 मा गरेको थियो। विक्रम सम्वत के हुन्छ नेपालमा के गर्यो भने विक्रम सम्वत 1981 मा गरेको थियो। 1981 मा गरेको थियो।
गरेको थियो? नेपालमा दास प्रथाको उन्मूलन गर्ने घोषणा चन्द्र शमशेरले विक्रम सम्वत 1981मा गरेको थियो। त्यसपछि के हुन्छ भने कि उक्त घोषणा विक्रम सम्वत 1981देखि उक्त घोषणा विक्रम सम्वत 1981, विक्रम सम्वत 1981देखि कार्यान्वयन 1981देखि कार्यान्वयन नेपालमा के हुन्छ भने 59,573 दास दासी नेपालमा 5900 के हुन्छ भने नेपालमा 59,573 59,573 दास दासी दास दासी 59,573 दास दासी कहिले विक्रम सम्वत 1981देखि अनुमानित नेपालमा 59,573 दास दासी के भयो भने थिए, दास दासी थिए भन्ने मालिक 10 दासी थिए। भन्ने मालिक अब दास दासी त यति भयो, मालिक कति थियो भने भन्ने मालिक 15,719 थिए। कति थिए? 15,719 के थिए? मालिक थिए। दास दासी त कति थिए? 59,573 दास दासी थिए भन्ने मालिक 5,719 थिए। त्यसपछि के भयो भने जस अनुसार एकजना मालिक बराबर जस अनुसार एकजना मालिक बराबर तीन बराबर एकजना मालिक बराबर तीन जना हजार भएको थियो। 3,000 3 जना हजार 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 भएको थियो। के छ भने अब चन्द्र नेपालमा दास प्रथाको उन्मूलन गर्ने घोषणा कहिले गर्यो, कसले गर्यो? त चन्द्र शमशेरले गर्यो। कि विक्रम सम्वत 1981मा गरेको उक्त घोषणा गरेको थियो। अब विक्रम सम्वत 1981 देखि कार्यान्वयन नेपालमा 59,773 दास दासी थिए। कति थिए? 59,773 दास दासी थिए भन्ने मालिक के थियो भने 15,779 थिए। अब दास दासी यति थियो, अब मालिक कति थियो? यति थियो, 15 थियो। अनि दास दासी कति थियो? 59,000 थियो। अब त्यसपछि के हुन्छ भने जस अनुसार एकजना मालिक बराबर 3जना हजार थियो। कति थियो? 3जना हजार। एकजना मालिकको सेवा गर्नको लागि कति दास दासी थियो? 3000 दास दासी थियो। अब माने कि कसरी राजा कति थियो भने 15,779, 719 थियो। अनि दास दासी कति थियो? दास दासी कति थियो भने 59,573 थियो। अब के हुन्छ भने अब त्यसैमा भाग गरिदिने कि एकजना मालिक बराबर कति दास दासी हुन्थ्यो अनि कति थियो। एकजना सर्टकटमा के हुन्छ भने एकजना मालिक बराबर कति थियो? 3000 दास दासी थियो। अब अर्को के छ भने कि उक्त खर्च पशुपति, उक्त खर्च जुन थियो नि पशुपति नाथको गुठीबाट बेहोरिएको थियो। पशुपतिनाथ हेरेछ सबैजनाले। पशुपतिनाथ भनेको एउटा मन्दिर छ जुन छ कहाँ? काठमाडौँमा छ। त्यो अब उक्त खर्च अब माने कि अब पाँचजना मान्छेलाई मलाई काम छ, पाँचजना मान्छे गर्नको लागि मलाई मसँग काम छ। अब त्यस बेला मैले आफ्नो स्वार्थको लागि, आफ्नो सुविधाको लागि 10जना मान्छे बोलाएर काम गराइरहेको छु। त्यस बेला के हुन्छ भने तिमीले त घाटा पाउने गर्छ नि। अब त्यस बेला अब घाटा पाउने बेला के हुन्छ भने अब कहाँबाट पैसा आउने? अब मसँग आवश्यकता त धेरै छैन कि म अब 10जना मान्छेलाई पैसा दिने गर्छु। अब त्यस बेला के हुन्छ भने पशुपतिनाथको जुन मन्दिर छ नि, मन्दिर जुन काठमाडौँमा छ, त्यो मन्दिरबाट अब जुन के अरे मान्छेहरू अनि पर्यटकहरू के हुन्छ भने अर्को देशमा रहेको मानिसहरू घुम्ने आउँछ, त्यो पनि दान गर्छ। अनि मान्छेहरू नेपालको पनि मान्छेहरू काम दान गर्छ। त्यो सबै पैसा कहाँ गर्छ? पेटीमा के हुन्छ भने मन्दिरमा राख्ने गर्छ। त्यो पैसाबाट के गर्यो भने यिनीहरू के गर्छ भने के गर्थ्यो भने पैसा दास दासीहरूलाई बढाउने गर्थ्यो कि अब मसँग पैसा छैन, अब त्यो पैसा कहाँबाट आउँछ? त्यो दास दासीलाई दिने पैसा कहाँबाट आउँछ? त्यो मन्दिरबाट ल्याएर दिने गर्थ्यो। त्यो के गर्थ्यो भने मन्दिर पशुपति मन्दिरबाट बेहोर्ने गर्थ्यो। अर्को के थियो भने जुन अब बेहोर्ने गर्थ्यो, अब त्यसपछि के हुन्छ भने कि अब कुनै मान्छेले अब धेरै पैसा थिएन भने अब सबै त थाहै भइसक्यो।
पछि दास दासी, दास दासी कसलाई भनिन्छ, अब दास दासी कसरी भन्छ, दासलाई दास दासी आफैभित्र बन्ने गर्छ। किन आजको दिनमा कुनै दास दासी छ? छैन। किनकि मानिसहरू आफै के गर्छ भने अब कसैले भनिछ मेरो अन्डर काम गर, अब कुनै अर्ती घडी कुनै यताउति कुरा बन्नेछ भने अब म तिम्रो काम गर्छु, कसले भन्छ? अब नोकरले। किनकि अब नोकरले अब नोकर नोकर छैन, किनकि नोकर अब।